धौलागिरी हिमालको काखमा अवस्थित म्याग्दी जिल्ला प्राकृतिक सौन्दर्य, हिमाली जीवनशैली, बहुसांस्कृतिक समाज र साहसिक पर्यटनको लागि परिचित छ। यहाँ बग्ने कालीगण्डकी नदी, हरियाली डाँडाकाँडा, झरना, तातोपानी कुण्ड र हिमालको दृश्यहरूले जो कोहीलाई मोहित बनाउने गर्दछन्। र आज हामी जाँदैछौँ यही म्याग्दी जिल्लाको उत्तरी भेगमा अवस्थित मुडी गाउँ, जुन धौलागिरी ट्रेकको प्रवेशद्वारको रूपमा म्याग्दीको अन्तिम अन्तिम गाउँहरूमध्ये एकमा पर्दछ। यो गाउँ सादा जीवन र आत्मीय मानिसहरू र मौलिक संस्कृति बोकेको सुन्दर बस्तीहरू देख्न सकिन्छ। करिब 250 घर दूरी रहेको यस मुडी गाउँमा मगर जातिको बाहुल्यता रहेको छ भने यस गाउँमा मुरीको मुरी धान फल्ने भएकोले मुरी नाम रहेको र पछि मुरी भन्दा भन्दै मुदी भन्न गरेको कुरा यहाँ आएर सुनियो। मुदी गाउँको मुख्य पेसा कृषि, पशुपालन र पर्यटन हो भने यहाँको स्थानीय खानपान, पाहुनालाई गर्ने आत्मीय स्वागत र गाउँले जीवनशैलीले साँचो नेपालीपन झल्काउने गर्दछ।
ए खरायो भाइ, खरायो भाइकै गाउँमा आइपुगेको रहेछ नि त कताबाट त हामी त्यहाँ।
यात्रा सुरु हुन्छ सुन्दर नगरी पोखरा अर्थात् हाम्रो होमटाउनबाट। बिहानको 10 बजेतिर हामी जाँदा जाँदै आम्बोटमा पुगेर खाना खान्छौँ पर्वत होटलमा, जहाँ लोकल माछासँगको खाना मेरो रोजाइमा पर्ने गरेको छ। र यसपालि हामी घुम्ने भन्दा पनि एकजना दाईको फुपूको हस्बेन्ड एक्सपायर भएको 13 दिनको पुण्यतिथि पारेर उम्किने दिनका लागि हिँडेका थियौँ।
नमस्ते फ्रम के अरे बेनी, म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजारबाट हाम्रो यात्रा चाहिँ मुदी भिलेज होइन, मुरी गाउँ जान्छौँ हामी। यो बाटो हुँदै यस्तो माथि उक्लिने हो। यो चाहिँ बेनी बजारमा मालपोत कार्यालय। यहाँ चाहिँ एउटा बाइक एउटा स्कुटरमा तेल हाल्न गएको। अब यहाँबाटको यात्रा हामी लाग्छौँ मुरी भिलेजमा हो।
तल जस्तो लाग्छ, सोध त।
के अरे मुरी भिलेज जाने, मुरी गाउँ जाने बाटो कता?
ए दरबाङ जाने।
सिधा? ए हस् त।
You got me hypnotized by the way you look at me. Yeah. Baby, don't you lie, girl, you know your body T. Yeah. You show me your pretty girlfriend, who is she? Yeah. I'm just tryna know if you wanna be with me, with me, with me, with me, with me.
के रे बल्ल लाग्यो के होइन लाग्यो?
अँ बल्ल लाग्यो नि। सिधै सिधै सिधै।
Wanna be with me. You got me hypnotized by the way you look at me. Baby, don't you lie, girl, you know your body T. You show me your pretty girlfriend, who is she? Just tryna know if you wanna be with me, with me, with me, with me, with me, with me, with me.
यहाँ गाडी लिएर आएको के उस सुजुकी उस ठुलो यहाँ उस गाडी अड्केर आमामा ल्याउनु नसकेर यार हो यहाँ के स्टेसन भनेको त्यही मुडी गाउँ हो।
धौलागिरीको भनेको होइन base camp, धौलागिरी base camp जाने
अँ धौलागिरी त्यहाँबाट हो कि हिँडेर जाने, धेरै बेस क्याम्प त्यहाँबाट जाने हो कि?
ट्रेकिङ स्टार्ट हुने ठाउँ।
अँ जुन हिँडेर जाने त्यहाँबाट धेरै टाढा छ नि त फेरि।
अँ त्यहाँबाट।
काम
ए खरायो भाइ, खरायो भाइकै गाउँमा आइपुगेको रहेछ नि त कताबाट त हामी त्यहाँ।
Like, girl, you know your body T. Yeah. You show me your pretty girlfriend, who is she? Yeah. I'm just tryna know if you wanna be with me,
ल तकाम गाउँ, तकाम है के तकाम तकाम के हो नाम पनि थाहा भएन। यहाँनिर आइसकेपछि यहाँ ऱ्याक हानी डोजरले धौलागिरी राज्य बाबा बाइकहरू त्यस्तो छ। जाला जाला यहाँबाट यस्तरी यहाँनिर हालिदिन्छ भने।
त्यही गाउँ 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 हिँड्दै जान्छ अरे आधा।
ल अँ मुरी गाउँ 285-86 घर छ भन्दैछु। ल हेरौँ भोलि आएन कस्तो रहेछ।
Good morning from Mudi village. ल हिजो राति राति आइयो, अब यहाँ बिहानै घाम लागिसकेको रहेछ। गाउँ चाहिँ यस्तो रहेछ, ठुलो रहेछ गाउँ त यार। आमामा, ड्रोन उडाम भनेको यहाँबाट हल्का गाउँ त ठुलो रहेछ। आमामा, यस्तो रहेछ ल गाउँ। हिमाल रहेछ यता। ल हल्का अब ड्रोन उडाउँछु।
You got me hypnotized by the way you look at me. Yeah. Baby, don't you lie, girl, you know your body T. Yeah. You show me your pretty girlfriend, who is she? Yeah. I'm just tryna know if you wanna be with me, with me, with me, with me, with me, with me, with me. If you wanna be with me, with me, with me, with me, with me, with me, with me. If you wanna be with me, you got me hypnotized by the way you look at me. Baby, don't you lie, you know your body T. You show me your pretty girlfriend, who is she? Just tryna know if you wanna be with me, with me, with me, with me, with me, with me, with me. If you wanna be with me, with me, with me, with me, with me, with me,
मुदी गाउँ, मुदी गाउँको पहिला मुरी भन्दो रहेछ, मुरी भन्दा भन्दा मुदी भएको रहेछ भन्थ्यो कि हिजो मैले एउटा भिडियो हेर्दाखेरि।
अब स्याहार चाहिँ जानु,
हजुर,
स्याहार चाहिँ उता जानु, पोहोर त उभो जान त
ए हुन्छ हुन्छ। यसो न भ्यू भनेको यहाँबाट देख्दो रहेछ भ्यू त। आमामामा, त्यो घर चाहिँ धेरै खाली रहेछ बिच बिचमा ठाउँहरू है, बिच बिचमा बारीहरू धेरै रहेछ। कताबाट गजाङ्ग देखेको थिएँ, यहाँबाट त अलिक झन् छुट्टा छुट्टै दिएको रहेछ।
माथिबाट गजेको।
ड्रोन सोन उडाएर यसो हल्का फोटो खिचेर अब गाउँतिर लाग्दैछौँ।
Unknown caller.
तपाईँको यो त धारा यो माथिमा सोचेको नि पछाडि उतातिर यता छ नि, उताहरूले यता बसिरहने गर्छ होइन, त्यहाँतिर गाउँ छ।
ए
तपाईँको उहाँ बगर भन्ने ठाउँमा छ, एउटा सिमेन्टै छ।
ए उता कुना कुना पनि गाउँ छ है।
पर त तपाईँको त्यो यो छ नि, यो मेला उताको त जङ्गल भन्दा पहिला जङ्गल थिएन नि, उता भिरको वारी त्यो पारि जङ्गलको भन्दा वारी त्यसको यता त तल छ नि
अँ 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 गाउँ छ है पुरै।
अनि जान्छ गाडी त्यता नि?
जान्छ, खलखला गइसकेको छ नि। उहाँ त हेलिकप्टरले पहिला हेलिकप्टरले मिसिन के अरे मिसिन त्यो उरो पुरा पिस पिस काटेर लगेर गएको, उहाँ गएर फेरि मिस्त्री बनाएर गएर बनाइसक्यो नि।
ए तल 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 तल। ए
ए पारीको चाहिँ खिबाङ,
हजुर हजुर, बनाइसकेपछि अब उहाँबाट खनिरहेको छ कि यता फाउन्डेसनहरू खनेर के बनाउने अफिसहरू बनाउने भनेको सबै भइसक्यो।
खिबाङ गाउँ, म्याग्दी जिल्ला, मुदी गाउँपालिका।
अब फेरि तपाईँको यता उहाँतिर यता के अरे नेरबाङ उतिर भने यता फेरि टन्नै छ गाउँ, यता यता छ, यता यता यो धारापरि उता यता जानु, यता त अब हाइड्रोबाले फेरि यसो यसो कि एउटा हाइड्रोबारको यता।
ए यता नि छ है, यता पनि जान्छ गाडी तल्लोपट्टि जानु।
तपाईँको गाउँमा आएछ, तपाईँले यसो जानेको बुझेको यसो भन्नु त यो गाउँको बारेमा।
यो गाउँको बारेमा त मलाई कहाँ थाहा छ त।
थाहा छैन। लेक पहिला कता कता हिँडेको डुलेको भनेको न।
यहाँ त योभन्दा नि अब उतापट्टि गाउँ हो नि त, गाउँ त खास थाहा छैन।
दह्रो, उताको त दह्रो होइन, दह्रो गाउँ, दह्रो गाउँको नि भिडियो बनाउनु पर्छ दाइ छुट्टै है।
दह्रो दह्रो।
अहिले यहाँको मान्छेहरू छ कि म त फर्स्ट टाइम आएको कि।
दर गाउँ। यहाँको योसँग मुदी गाउँ। ल माथि साथी घुमियो। ल हिजो राति हामी बसेको घर यहाँमा यो के अरे त्यो अर्गुम भने जस्तो के भन्छ त नि मगरको चाहिँ बुझेँ।
13 दिन उघाउने भनेर खोइ मलाई थाहै छैन त्यो त।
13 दिनै हो।
उघाउँछ के अरे त्यही त अर्को
खानासाना पाकिरहेको, खाना खाएर अब हिँडिदिनुपर्छ है। बरु आफ्नो ठाउँ भने उता आफ्नो गाउँमा गएर बरु आफ्नै गाउँमा टक्क बस्यो भने त्यहाँ दिनको लागि के भन्छ यो
13 दिनको के भन्छ ल नानु बोल्नुहुन्छ ल। 13 दिनको लागि के भन्छ नानु?
13 दिनको किरे।
के
क्रिया नै भन्छ,
13 दिन उम्किने हो कि
रे उम्किने बेलामा हामी खाना खाँदैछौँ
क्रिया उम्किने खाएर अब दरो
यहाँबाट दर।
दर
तर
दर
म त खाइदिएँ।
मुदी गाउँको यहाँ अन्तिम क्षण जाँदा जाँदै बाइक
टोपी कहाँ फालेर दियो?
टोपी ए बाइक स्टार्ट भयो। अब यहाँबाट लाग्न पर्यो। हाम्रो अर्को नेक्स्ट भनेको दर दर भन्छ त, दर भिलेज म्याग्दी।